हुन्छ बुवा?
यसलाई बागचाल भन्छ।
बागचाल? ए, कति ठुलो त।
बागचाल।
फेरि लगाऊ। मोबाइलबाटै त्यस्तो आएको। अनि यो ठाउँमा चाहिँ पुरातात्विक सामग्रीहरू, पुरानो सामानहरू चाहिँ यहाँ मजाले सजाएर प्रदर्शनको लागि राखिएको रहेछ। यहाँ के खै हेरौँ अलिकति। यस्तो बलहरूलाई चाहिँ तानेर अनि त्यो बलभित्र चाहिँ के लेखेको छ त्यही पाइने रहेछ है साथीहरू। यहाँ चाहिँ हौ त्यो पक्रेर घुमाउने। मामु छोरी छोरा खेल्दैछ है, यहाँ न्यु इयर मनाउँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना अनि मेरो छोरा साइहाङ उपस्थित भइसकेको छौँ आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ 2083 साल वैशाख 1 गतेको दिन, नयाँ वर्षको दिन। सबैजनालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। अनि आजको दिन चाहिँ एकदमै शुभ रहोस्। अनि यो वर्ष चाहिँ हजुरहरूको सधैँ हाँसी खुसी, हर्ष उल्लास र उन्नति प्रगतिको साथ बितोस् भन्न चाहन्छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू एकदमै। अनि आज चाहिँ म के गर्दैछु त, बिहान बिहानै बिहान बिहानै भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ धेरै कामहरू सकेर मैले चाहिँ यहाँ खानाहरू बनाउँदैछु, चिकन बनाउँदैछु। अनि मेरो छोरा भर्खरै उठ्नु भएको छ हाई हाई गर्दै। अनि आजको दिन चाहिँ के कसरी बित्छ यो भिडियो मार्फत हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि अहिले चाहिँ म खाना बनाउँदैछु है गाइस। गाइस, अहिले चाहिँ म खाना रेडी गर्दैछु, चिया पिउँदै। अनि मैले चाहिँ यहाँ चिकन बनाएको आज। छोरोले हिजो चाहिँ माम खाने बेलामा बेलुका मासु खोइ चिची खोइ भन्यो नि त। अनि आज न्यु इयरको दिन पनि मासु त खानु पऱ्यो नि त भनेर मैले खाना बनाउँदैछु। सब्जीमा चाहिँ चिकन बनाउँदैछु। अनि अब मामु छोरा चाहिँ चिया खाने, साइहाङ रेडी चिया बिस्कुट खानामा, होइन? हो कि होइन? गुड मर्निङ भन।
Good morning.
Hi guys.
Hi guys.
सन्चै हुनुहुन्छ? Yes, I am fine भन। क्युट। रेडी पनि भइसक्यो। अब चाहिँ हामी आमा छोरा हिँड्दै हिँड्दै लाग्छौँ। ड्याडी चाहिँ अगाडि गइसक्नु भयो। अनि गाइस, हामी चाहिँ अब लाग्यौँ। यस्तो छ चाल, छोरो हिँड्दै जान्छु भनेर मलाई झुकाउँछ कि घरमा चाहिँ फकाउँछ। अनि जब बाटो लागिसकेपछि चाहिँ बोकी गर्नुहोस् मामु भन्छ, हिँड्दैन, गले थाके भनेर मामुलाई झुकाइहाल्छ। अनि यस्तो उकालोमा चाहिँ साह्रो साह्रै पर्छ, त्यसोमा भए त अलिअलि बोक्न सकिन्छ, ऊ पनि हिँड्छ शीतल हुँदा। आइया, अब घरदेखि यहाँ आउँदै यस्तो साह्रो भइसक्यो। हामी चाहिँ यहाँ बहिनीकोमा पनि आइपुग्यौँ कि गाइस। बहिनीहरू पनि रेडी हुँदैछ। बहिनी, मेरो बहिनी र साइनाको बहिनी, हामी चारजना भएर चाहिँ आज चुलीबनतिर घुमफिर गरेर आउने हो। क्लोई भन न, के गर्दैछौ भन। छिना रेडी हुनुभयो भन। हो। अब चाहिँ हामी हिँड्न लागिरहेको साथीहरू, तर यहाँ छोरी अघि रेडी भएर माथि पुगिसक्यो। यहाँ मेरो छोरा यता। अनि हामी चाहिँ रेडी भएर हिँड्न लागिरहेको टेम्पो बोलाएर। ए, ममडे आयो। ल हिँड, जाउँ जाउँ। ल हिँड है, हिँड है, छिटो हिँड है दुईजना। कल गरेको आउने रे। ए हेलो गाइस, हाई भन्नु। हाई गाइस, सन्चै हुनुहुन्छ? हामी एकदम ठिक छौँ भन। ए अब चाहिँ हामी लाग्यौँ। ल हामी चाहिँ अब चुलीबनतिर लाग्यौँ। आवाज चाहिँ राम्रो आउँदैन होला हावाले गर्दाखेरि।
वन पुगेर एकैचोटि भेटौँला है। गाइस, यहाँ हेर्नु न, सबै रुख अस्तिको हावा हुन्डरीले। यहाँ हुन्छ दाइ, धन्यवाद। दाइले हामीलाई ल्याइदिनु भयो चुलिवन। हामी चाहिँ चुलिवन पनि आइपुग्यौँ। यहाँ छोरा छोरी चाहिँ एकदमै चञ्चली। यहाँ मेरो छोरा कता जानुपर्ने हो? यता सबैजना आइसक्नु भएछ, लाग्नु थालिसकेछ।
बेबीलाई चाहिँ जाडो हुन्छ।
पोहोर जस्तो लागेको रहेन नि, धेरै मान्छेहरू छैन रहेछ कि टाइम नभएर कि। हामी यता आइसकेको छौँ साथीहरू, चुलिवन पार्क प्रवेशद्वार। मैले चाहिँ धेरैचोटि यहाँ देखाइरहेको छु। यता चाहिँ हल्का मिनी मेला लाग्छ आज न्यु इयरमा। अनि अब चाहिँ टिकट काट्नुपर्ने हुन्छ होला है यहाँ? 10 रुपियाँ मात्रै यता भित्र। ल ठिक छ त। हामी बच्चासँग त चारजना छौँ त। ल लाग्यौँ हामी। यहाँ के च्याप्रुङ बज्दै रहेछ त हौ। ला लुगा त खतम पार्छ त नि। यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ छ कि गाइस, त्यही भएर उनीहरू चाहिँ एकदमै अरूभन्दा नि यो सिलिपितिलीमा चाहिँ यति खेल्नु मन पराउँछ नि बच्चाहरू। हौ मेरो डोरी पनि खुस्केछ। हजुर लु आऊ, लडाइ पठाइन्छ होला हौ।
बिचमा बस्नु बस्नु।
ल
सिट डाउन गर, सिट डाउन।
ल।
म पक्रिदिन्छु, सिट डाउन।
ल आऊ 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 आऊ। डरायो उता माथिबाट। ल आऊ आऊ आऊ, छिटो आउनुहोस्, छिटो आउनु अनि।
सिट डाउन गर, सिट डाउन।
लडे आऊ आऊ आऊ, ल आऊ छिटो। डरायो।
कसरी ए
हौ त्यो पक्रेर घुमाउने। मामु छोरी छोरा खेल्दैछ है यहाँ, न्यु इयर मनाउँदैछ।
आफूलाई नआउने अरे त। जाउँ अब माथि जाउँ।
म त दादालाई
ए सायाङको लेस खुस्केछ। ल आऊ न त अनि। जाउँ। ल छोरी र म त लाग्यौँ है, गयौँ है। हजुर आऊ है छिटो, आऊ है छिटो। कम कम कम, आऊ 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 आऊ। पापा खाने हो?
राति हिँड्नु थाल्यो?
हिँड्न थाल्यो। जुस खाने अरे छोराहरू छोरी।
बिस्तारै भयो त।
छ। जाउँ जाउँ। पोहोरभन्दा चाहिँ निकै सुनसान रहेछ हौ यसपालि चुलिवनमा। यहाँ पसलहरू पनि राखिएको छ गाइज। हजुरहरू पनि आउन सक्नुहुन्छ भन्दाखेरि मैले यो भिडियो अपलोड गर्दा गर्दा न्यु इयरको फर्स्ट डे पनि सकिसकेको हुन्छ। आमामा, सन्तोष दाइले त सन्चै हुनुहुन्छ?
बबल चाहिने अरे।
अहिले एकछिनमा आउँछु यता फर्किँदाखेरि। अहिले फेरि कपडामा लगाएर हालत बनाउँछ अनि। छोरी उता गइसक्यो, हामी चाहिँ यहाँ चुलिवन आइपुग्यौँ है गाइज। क्लोईलाई अब ठुलो मान्छेलाई आरिस गरौँ भने सक्दैन अनि हेरे हेरे फर्क्यो। यो पापा को खाने? को खाने? यो मलाई भेटी गर्ने अनि। आउनुहोस् आउनुहोस्। बबल किनिदिनु भन्दैछ यहाँनिर। ल किनिदिने, ऊ त्यहाँनिर फोटो खिच्ने अनि किन्नुपर्छ ल। यस्तो ल्याङबहादुरहरूसँग आएपछि अनि न्यु इयर ट्रिप दामी भइहाल्यो नि गाइस।
छोरी यता छोरालाई चाहिँ यो बबल नकिन्दी भएन, अनि किनिदिइसक्यो। यो चाहिँ बहिनीलाई। ल हिँड हिँड छिटो छिटो बहिनी भएकोमा छिटो मामु भएकोमा। खुसी भयो छोराछोरी। यति भएपछि भइहाल्यो नि होइन? ए अब दादालाई त मजाले फुलाउन आउँछ, बहिनीलाई आउँदैन। ऊ आयो त नि। वा लु त, ओ गुड।
दादाले जस्तो गर्ने
लु फेरि तेर्साइहाल्छ उसले चाहिँ, ठुलो त झन् उयो गरिहाल्छ नि त।
सानो भयो।
अझै भन्दा सानो थियो भने ल्याउँछु भनेको छैन रहेछ। ल छिटै छिटै अलिक मजाले फुगर।
नसकिने त उनीहरू के।
यही मौकामा भिडियो फोटो खिच्यौँ भने मात्रै हो। फेरि लगाऊ, मोबाइलबाटै त्यस्तो आएको।
यहाँ फोटो खिचिहाल हौ यसैबाट।
छोराछोरीले चाहिँ
त्यहाँ त म तेरो फोटो खिचिदिन्छु।
ल ल साथीहरू, अब चाहिँ हामीले घुमेको यति नै हो चुलीवनमा।
म त यहाँ दादालाई दिन्छु नि फेरि।
अब चाहिँ हामी फर्किँदैछौँ हटियातिर। त्यहाँ चाहिँ मिनी मेला लाग्दैछ नि त, न्यु इयरको फेस्टिभल लाग्दैछ। सो हामी चाहिँ त्यता जान्छौँ। अब चाहिँ एकैचोटि बिहिबारे हटिया पुगेर भेट्नेछौँ है त।
ए यो चाहिँ दादाको हो कि बहिनीको हो?
मेरो छोरा यहाँ अझै यस्तो किनिदिनु भनेर अगाडि अगाडि हिँड्दैछ मामुलाई। लेस खुस्क्यो नि त बेबी, लेस बाँधौँ ल, नभई नहुने अरे।
लाइक तल
ओहो ल
चुरो वन जङ्गलमा चुरोट नखानु भन्नुहुन्छ, म त डर लाग्छ।
लु जाउँ, हिँड ल, हिँड क्लोई भएकोमा हिँड ल छिटो। वा अब चाहिँ भिड अलिक बढ्न थाले जस्तो छ है। अब चाहिँ हामी फर्क्यौँ है साथीहरू चुलीवनबाट। मेरो छोराले चाहिँ दामी खेलाउने पनि किनिहाल्यो। अब चाहिँ बल्ल भिड हुन थाल्यो साथीहरू। पोहोर हामीले यहाँ खाजा खाथ्यौँ, मजा भएको थियो। मजाको गीत पनि बजिरहेछ यता आउँदै। हामी चाहिँ चुलीवन पुगेर पनि यता आइसकिसक्यौँ छोरीलाई चप्पल किन्नको लागि। मेरो छोरा यतै डक्टर भएर अब के कसलाई चेक गर्ने हो पनि, यहाँ सुई हान्ने पनि रहेछ, यहाँ डक्टरलाई कानमा लगाउने पनि रहेछ, यहाँ छातीको एक्सरे पनि रहेछ। बिहिबारे हटिया ओरेन्ज सिटी जाँदै गर्दा चाहिँ यो बर पिपलको यो जरा कस्तो मजाको, यो झारहरू सफा गऱ्यो भने झन् कति मजाको देखिन्छ। चौथो कोप्चे फेस्टिभल यहाँनिर हामी जाँदैछौँ है साथीहरू। अहिले चाहिँ ओरेन्ज सिटीमा लखर लखर हिँडिँदैछ।
हाई गर्दैन नि।
हाई क्लोई, मिठो छ आइसक्रिम?
हाई उतै हाई। यम्मी यम्मी भन।
कस्तो छ? वा लु छेउछेउ हिँड्नुपर्छ है। ल हामी चाहिँ आइपुग्यौँ। चौथो कोप्चे उत्सव 2083 मनाउँदै हुनुहुन्छ सबैजनाले। Happy new year.
ल यहाँ आऊ त यी। वाउ बेबिस क्लोई।
जाउँ बहिनी भएकोमा जाउँ माथि। यहाँ चाहिँ नेवारी खानाहरू पाउने स्थल रहेछ। यहाँ टिपटप। अरू बेला जस्तो चाहिँ यसपालि पनि रहेन रहेछ, तर बेलुका भएपछि मात्रै हो यहाँनिर चाहिँ भिड हुने। अहिले चाहिँ सुनसानै रहेछ।
बेलुका हुँदा चाहिँ मजाको देखिन्छ, यो बत्तीहरू पनि बल्छ नि त। यहाँ चाहिँ चिट्ठा पर्ने अरे। यहाँ चाहिँ यो बाल्टीभित्र चाहिँ एउटा बल पाउँदो रहेछ। खै हेरौँ अलिकति। यस्तो बलहरूलाई चाहिँ तानेर अनि त्यो बलभित्र चाहिँ के लेखेको छ त्यही पाइने रहेछ है साथीहरू। यहाँ चाहिँ हाम्रो सोल्टीहरू हुनुहुन्छ यहाँ चाहिँ। म ल मेरो के पर्ने रहेछ है, 50 रुपिस राख्नु त। ल हल्लाउनु त, मजाले हल्लाउनु मजाले। ल भयो होला। के पाउँदो रहेछ है त म? के हो यो? ल अन्डा। अनि चाउचाउ दिन्छ त नि अन्डा भने। ए 50 रुपिसमा त चाउचाउ पो पाइयो त। अनि यो ठाउँमा चाहिँ पुरातात्विक सामग्रीहरू, पुरानो सामानहरू चाहिँ यहाँ मजाले सजाएर प्रदर्शनको लागि राखिएको रहेछ। अनि काठबाट बनेको सामग्रीहरू पनि रहेछ। ल अब चाहिँ हामी खानातिर लाग्यौँ है, खानातिर लाग्यौँ। के खानु हौ कहाँ? ल यहाँ चाहिँ गेम हुँदैछ क्या अरे।
यो यस्तो चाहिँ हुनुपर्छ।
यो खेललाई के भन्छ बुवा?
यसलाई बागचाल भन्छ।
बागचाल? ए कति ठुलो त।
बागचाल बुद्धि चाल हो यो।
ए
दिमाग लाउनु पर्छ।
ए ल
अब सेकेन्डलाई दिँदैन अरे पुरस्कार।
छिटो हिँड बेबी, छिटो हिँड। छिटो छिटो छिटो। हजुर खाऊँ एकछिनमा। के छ त दिव्या? मिठो लु खाम। हो? ठिक छ ठिक छ, के त्यति साह्रो भएको छैन। मोमो पनि आइपुग्यो। हामी चाहिँ अब मोमो खान लागिरहेको। सायाहाङ, क्लोई, अन्जु, अन्जु। मोमो पनि खाइसक्यौँ अनि हामी चाहिँ अब घरतिर लाग्यो। अब घर जाउँ है, जाउँ जाउँ जाउँ। केटाकेटीले ह्याप्पी न्यु इयर चाहिँ मजाले मनाउन हेल्प गर्दो रहेछ कि, त्यही भएर अब चाहिँ हामी घरतिर लाग्यौँ। ल जाउँ क्लोई, आऊ छिटो आऊ। अरे यो साइन हान्ने मात्रै हो र। यहाँ चाहिँ आफूलाई मन लागेको राम्रो राम्रो पोजिटिभ कुराहरू पनि लेख्न मिल्ने चाहिँ रहेछ। अब अगाएपछि खुसी भएर हिँड्यो छोरो त झन् साह्रो छोरी चाहिँ छिरी जान्छ। ल जाउँ जाउँ, होस् आइसक्रिम खानु गएको हामी अब। Bye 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 Chloe. ल बाई बाई गएको है। अब हामी खानुपर्छ ल हिँड। बहिनीहरू पनि गइसक्यो आफ्नो घरतर्फ, अनि हामी पनि अब चाहिँ लाग्यौँ हाम्रै घरतर्फ। अनि अब ड्याडीलाई बोलाउँ भने पनि ड्याडी चाहिँ बिरामी हुनुहुन्छ। छेउछेउ हिँड है सानो। अब चाहिँ हामी घरतिर लाग्छौँ। अनि आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भने यतिन्जेल हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। Bye bye.